पर्यो, घोषणा गर्न सुरु गर्नु पर्यो। तर जब तपाईँको व्यभिचारको पाप, अनैतिक पाप, यौनजन्य पापहरू आउँछ भने तपाईँ के गर्नु पर्यो? तपाईँ भाग्नु पर्यो। हैन, जसरी युसुफ के गरेको छ, भागेको छ, आफ्नो त्यो भन्छ दौरै छोडेर उसले चाहिँ भागेको हामीले त्यहाँनिर देख्न पाउँछौँ। भनेको चाहिँ कतिवटा पापको तपाईँले सामना गर्नु पर्यो भने कतिवटा पापसँग चाहिँ तपाईँ भागिहाल्नुपर्ने हुन्छ है, जसलाई चाहिँ तपाईँले प्रभु येशूको रगतको सामर्थ्यले मात्र विजय गर्न सक्नुहुन्छ। अब यसलाई व्यवहारिकमा कसरी चलाउने त भन्दा, यदि कुनै साथी, ठाउँ वा कुराले तपाईँलाई परीक्षामा पारिरहेको छ भने त्यस ठाउँबाट टाढा बस्नुहोस्, त्यो ठाउँमा अब नजानुहोस्, होइन। त्यो ठाउँमा जाँदै गर्दा तपाईँको सोच बिग्रिन्छ, तपाईँको परिस्थिति बिग्रिन्छ, तपाईँको शारीरिक अवस्थाहरू बिग्रिन्छ भने तपाईँले के गर्नु, अबदेखि म उसो जाँदिनँ त्यो ठाउँमा। किनभने तपाईँ नजाँदै गर्दा नि तपाईँको बानी, व्यवहार र तपाईँको जीवन जियाइ ठ्याक्कै बदलिन्छ। त्यो समयमा बाइबल पढ्नुहोस्, त्यो समयमा आराधना गर्नुहोस्, हुनसक्छ भने त्यो समयमा तपाईँ प्रभुका जनहरूसँग, पास्टर अगुवासँग, मण्डलीका विश्वासीहरूसँग भेटघाट गर्नुहोस्। त्यसले तपाईँलाई परीक्षाबाट विजय तुल्याउँछ। त्यसकारण आज मेरो प्रिय मित्र, तपाईँको जीवनमा, तपाईँको परिवेशमा, तपाईँको मित्रहरूसँग नि एउटै कुरा बोल्न चाहे, परमेश्वर तपाईँलाई विजय तुल्याउनुहुन्छ। परमेश्वरको आशिषले।